नमस्कार, कार्यक्रम हाम्रो चासो हाम्रो सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नबराज खराल। यो कार्यक्रम हाम्रो चासो हाम्रो सरोकार तन्नेरी चासो सुर्खेत र रेडियो सुर्खेतको संयुक्त सहकार्यमा तयार गरिएको हो। स्थानीय चुनाव र यसका समस्या, चुनौती र फाइदाबारे जनतालाई सूचना दिने उद्देश्यले तयार पारिएको यस कार्यक्रम हरेक साता सोमबार साँझ 6:30 बजे पछि रेडियो सुर्खेत 90.2 मेगाहर्जमा तपाईँ सुन्न सक्नुहुन्छ। आज भने हामी तपाईहरूलाई कार्यक्रममा हाम्रै गाउँका टोपीलाल र रूपमती बीचको कुराकानी सुनाउनेछौँ। आउनुहोस्, तपाईँ हामी सबै सँगै बसेर कुराकानी सुनौ, उनीहरूको के कुरा गर्दैछन् त आज।
होइन या टोपीलाल, कहाँ जान लाग्छस्? आइज न हो, एकछिन कुरा गरौँ।
ए रूपमती आमै, म त्यहाँ पारी जान लाग्थेँ, ल है त म आइहालेँ।
ल भन्नुहोस् त, के पर्यो तपाईँलाई समस्या, ल भन्नुहोस्।
ए बाबु सुन त, होइन यो स्थानीय तहको चुनाव चुनाव भन्छन्, के हो खासमा कुरो? म त के बुझ्दिन, के हो के हो।
ए त्यो कुरा पो भन्नुभएको, म सिकाइहाल्छु तपाईँलाई, चिन्ता नमान्नु न, म तपाईँलाई सब सिकाउँछु। अब सरकारले यही वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। अब मधेसलाई आधार बनाएर राजनीति गर्ने केही दलले संसदमा प्रस्तुत संविधान संशोधन प्रस्ताव संसदबाट पास नभएसम्म निर्वाचन हुन नदिने भनिरहेका छन्। हेर्नुहोस्, अब त्यस्तै त हेर्नुहोस्, आफ्ना आफ्ना टन्टा आफ्ना आफ्ना मिलाउनु पर्ने के के हुन्छ, आफ्ना आफ्ना माग होलान् हेर्नुहोस्।
ए
तैपनि ठुला पार्टीहरू निर्वाचन जसरी पनि गराउने कसरतमा चाहिँ लागेका छन्। हेर्नुहोस्, अब कानुनी रूपमा पनि विक्रमसम्म 2074 साल माघ 7 गतेसम्म स्थानीय तहको चाहिँ निर्वाचन, प्रदेश तह र केन्द्रको संसदीय चुनाव गरिसक्नुपर्ने छ। हेर्नुहोस्, बुझ्नुभयो नि।
ए
अब यस अवस्थामा सबै दलहरू र सबै जनताको भावना समेटिने गरी उनीहरूलाई सन्तुष्टि बनाई जुनसुकै हालतमा पनि स्थानीय तहको निर्वाचन गराउनु आवश्यक छ। हेर्नुहोस्,
नाइ नाइ, अनि यो चुनाव चाहिँ गर्ने किन?
हो, अब बुझ्नुपर्ने कुरा यहाँनिर छ के। अब किन चुनाव गर्ने त भनेपछि स्थानीय तहको निर्वाचन नहुँदा अस्तव्यस्त बनेको स्थानीय तहलाई जागरुक बनाउन, समृद्ध नेपालको सुरुवात गर्नलाई पनि निर्वाचन अपरिहार्य छ। हेर्नुहोस्, बुझ्नुभयो कि। अब स्थानीय तहको निर्वाचनलाई लिएर भिन्न भिन्न तर्कहरू पनि आएका छन् के, तैपनि सबैको समान धारणा चाहिँ के छ भने स्थानीय तहको चुनाव जसरी पनि हुनुपर्छ भन्ने छ।
ए
हेर्नुहोस्, अनि अर्को कुरा, अब ओडा स्थानीय तहको सबैभन्दा सानो रूप हो। हेर्नुहोस्, बुझ्नुभयो नि। झट्ट बुझ्दा एउटा गाउँ टोलको संरचना मात्रै ओडाले बोकेका हुन्छ। अब थोरै मात्र जनसङ्ख्या हुन्छ, अब ओडामा कुनै पनि प्रकारका अधिकारहरू हुँदैनन्। तर आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनपछि बन्ने ओडा समिति निकै शक्तिशाली हुन्छ।
अँ अँ
हेर्नुहोस्, अब यसभन्दा अगाडि भएको स्थानीय निकायको निर्वाचनमा ओडा समिति शक्तिशाली थिएनन्। अब अधिकारहरू गाविस र जीविसमै थिए भने धेरैजसो अधिकारहरू चाहिँ केन्द्रमै थिए।
ए
हेर्नुहोस्, तर मुलुक सङ्घीय शासनमा गइसकेपछि अधिकार विकेन्द्रीकरणको मुद्दा पनि अब स्वाभाविकै रूपले उठ्ने भयो। अब अहिले धेरैजसो अधिकारहरू त स्थानीय तह र प्रदेशलाई दिइएको छ। हेर्नुहोस्,
अनि त्यसो भए केन्द्रले के काम गर्दैन त?
अब केन्द्रले कामै गर्दैन भन्न खोजेको चाहिँ होइन क्या फेरि। अब केन्द्रले महत्त्वपूर्ण मानिने शान्ति सुरक्षा, परराष्ट्र र अन्य केही महत्त्वपूर्ण ठुला कामहरूमा चाहिँ विशेष रूपमा हेर्ने गर्छ। हेर्नुहोस्, अब स्थानीय तहको वडा समितिमा पनि निकै अधिकारहरू प्रत्यायोजन भएको छ। वडा समितिले पाएको सबैभन्दा धेरै अधिकार भनेको सिफारिस गर्न पाउने अधिकार हो। हेर्नुहोस्, अब साबिकको गाविस, जीविस वा केन्द्र समितिले जुन जुन काम गर्थे नि ती सबै कामहरू चाहिँ अब वडा समितिले नै गर्छन्। हजुर, अनि त्यसपछि त्यो वडा समितिमा चाहिँ को को बस्न पाउने, के के गर्ने, कसरी कसरी उठ्न पाउने भन्ने कुरा पनि भन्छु।
ए
हेर्नुहोस्, ल हेर्नुहोस् है। अब सरकारले स्थानीय तहको निर्वाचन गर्न बनाएको ऐनमा उल्लेख भएअनुसार अब बन्ने वडा समिति 5 सदस्यीय हुन्छ। हेर्नुहोस्, अब जसमा एकजना वडा अध्यक्ष अनि 4जना सदस्य रहन्छन्। अब वडा समितिमा रहेका अन्य 4 सदस्यमध्ये एक चाहिँ महिला सदस्य र एक दलित महिला सदस्य अनिवार्य छ। अब त्यसमा अब साथै बाँकी रहेका खुल्ला 2 सदस्य र अध्यक्षमा पनि महिलाले जित्ने चाहिँ नि सम्भावना हुन्छ। प्रत्येक वडाबाट एक दलित महिला निर्वाचित चाहिँ हुनैपर्छ। हेर्नुहोस्, त्यो नभएमा चाहिँ त्यो पापै लाग्छ। अनि
अनि मुख्य कुरा के बाबु, यो चुनाव भइसकेपछि हामी जनतालाई फाइदा चाहिँ के छ त?
हो, अब चुनाव भइसकेपछि अब यो वैशाख 31 मा घोषणा भएको स्थानीय तहको निर्वाचन यदि सम्पन्न भयो भने केन्द्रमा रहेका धेरैजसो अधिकारहरू स्थानीय तहमा जान्छन् हेर्नुहोस्। अनि धेरै अधिकार त वडामै पुगेको छ। अब नाता प्रमाणित गर्ने, नागरिकताको सिफारिस गर्ने, नागरिकताको प्रतिलिपि लिनका लागि सिफारिस पनि अब वडामै हुन्छ हेर्नुहोस्। अनि स्थानीय वडामा बहाल करको लेखाजोखा सिफारिसको काम पनि वडा समितिले नै गर्छ।
ए
अब कुनै कारणवश कोठा बन्द भएको र अन्य व्यक्तिले कोठा खोल्नु परेमा पनि यसअघि प्रहरीलाई रहबर राखेर चाहिँ खोल्ने गरिन्थ्यो नि, अब त्यो पनि गर्न पर्दैन। अब भने प्रहरीकोमै पुग्नुपर्ने छैन, वडा समितिकै रहबरमा कोठा पनि खोल्न सकिन्छ हेर्नुहोस्। अनि मोही लगत कट्रा सिफारिस पनि वडाबाटै हुन्छ। वडामै रहेको घर जग्गा करको लेखाजोखा सिफारिस वडाले नै गर्छ। जन्ममिति प्रमाणित गर्ने, व्यापार व्यवसाय बन्द भएको वा सञ्चालन नभएको वा व्यापार व्यवसाय हुँदै नभएको सिफारिस पनि अब वडाबाटै हुने भएको छ। अनि त्यसै गरी मिलापत्र कागज गराउने, निवेदन दर्ता सिफारिस वडाबाटै हुन्छ।
अँ अँ
कसैको विवाह प्रमाणित गर्नु परेमा पनि विवाहित प्रमाणित, अविवाहित प्रमाणित गर्नु परे पनि वडामै जानु पर्नेपछि काम भइहाल्छ हेर्नुहोस्। अनि त्यसपछि सरकारले उपलब्ध गराउने निशुल्क वा सशुल्क स्वास्थ्य उपचार सिफारिस पनि वडा समितिले नै गर्छ। अनि आफ्नो अधिकार क्षेत्रका विषयमा अङ्ग्रेजी भाषामा सिफारिस तथा प्रमाणित गर्नु परेमा, घर पाल्ता प्रमाणित गर्नु परेमा, घर पाताल प्रमाणित गर्नु परेमा र व्यक्तिगत विवरण प्रमाणित गर्नु परेमा नागरिकहरू वडा समितिमै पुगेपछि काम त्यहीँबाट चैट भइहाल्छ हेर्नुहोस्।
ए अधिकार जति त सबै ओडामा पो रहेछ त होइन बाबु?
अँ त नि
अरू के के छ त खै खै?
छन् नि, अरू पनि छन् क्या। ल यहाँ सुन्नुहोस् न, यसको सँगसँगै पूर्जामा घर कायम गर्ने सिफारिस, फरक फरक नाम थर, जन्ममिति सिफारिस र प्रमाणित दुवै नाम भएको गरेको व्यक्ति एउटै हो भनेर सिफारिस पनि वडा समितिले नै गर्न सक्नेछ हेर्नुहोस्। अब नागरिकको नाम थर जन्ममिति संशोधन सिफारिस गर्न, जग्गा धनी पूर्जा, लाल पूर्जा हराएको सिफारिस गर्न, कागज र मन्जुरीनामा प्रमाणित गर्नका लागि पनि वडा समिति समक्ष नै जानुपर्छ। अनि किता कार्ड सिफारिस, संरक्षक प्रमाणित तथा संस्थागत र व्यक्तिगत संरक्षक सिफारिस गर्ने अधिकार पनि वडा समितिले नै पाएको छ। अनि त्यस्तै जीवितसँगको नाता प्रमाणित गर्नका लागि, हकवाला वा हकदार प्रमाणित गर्नको लागि, नामसारी सिफारिस गर्नको लागि पनि वडा समितिले अधिकार पाएको छ हेर्नुहोस्। अनि त्यहाँबाट अब जग्गाको हक सम्बन्धी सिफारिस पनि वडा समितिले गर्छ हेर्नुहोस्।
ए
त्यस्तै अब जीवितसँगको नाता प्रमाणित, सँगै मृतकसँगको नाता प्रमाणित, सरजमिनी सिफारिस सबै वडा समितिले नै गर्नेछ। अब कुनै पनि चाहिँ नि उद्योगलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु परेमा उद्योग ठाउँ सारी सिफारिसमा पनि वडा समितिकै अधिकार हुन्छ हेर्नुहोस्। अब कुनै पनि व्यक्ति जीवित रहेको सिफारिस पनि वडा समितिले नै गर्छ। अनि वडामा पूर्व प्राथमिक विद्यालय खोल्ने सिफारिस वडा समितिले नै गर्नेछ। त्यस्तै अब पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति पनि वडा समितिले नै दिन सक्नेछ। जग्गा मूल्याङ्कन सिफारिस प्रमाणित पनि वडाबाटै हुन्छ। शिक्षा सम्बन्धी धेरै अधिकारहरू वडाले पाएको छ हेर्नुहोस्। अझै अब वडामा रहेको विद्यालयको कक्षा वृद्धिको सिफारिस वडाबाटै हुन्छ। पालन पोषण सम्बन्धी सिफारिस पनि वडाबाटै हुन्छ। वडाले पाएको अर्को महत्त्वपूर्ण अधिकार भनेको वैवाहिक अङ्गीकृत नागरिकता सिफारिस पनि हो हेर्नुहोस्। कुरो बुझ्नुभयो कि? अब यसको साथै आर्थिक अवस्था कमजोर वा विपन्नता प्रमाणित गर्न र आर्थिक अवस्था बलियो वा सम्पन्नता प्रमाणित पनि वडा समितिले गर्नेछ हेर्नुहोस्। त्यस्तै धारा तथा विद्युत जडान सिफारिस वडामै हुन्छ। अनि प्रचलित कानुन अनुसार प्रत्यायोजित अधिकार बमोजिमको अन्य सिफारिस वा प्रमाणित वडाबाटै हुन्छ। अब अहिले गाविसबाट प्रदान हुँदै आएको लगभग सेवाहरू अब वडाबाटै हुन थालेको छ कि बजै, कुरो बुझ्नुभयो नि।
ए
अनि त्यस्तै अब वडाले उल्लेखित कार्यहरूको साथसाथै गाउँपालिका वा नगरपालिकाले तोकिदिएको अन्य सबै किसिमका कार्यहरू गर्छ। अब स्थानीय तहमा वडा सदस्यमा उठ्ने उम्मेदवारले 500 धरौटी रकम पनि जम्मा गर्नुपर्छ, कुरो बुझ्नुभयो कि? त्यसै सजिलो छैन। अनि वडा अध्यक्ष उठ्ने उम्मेदवारले रु 1000 धरौटी बापत जम्मा गर्नुपर्छ।
ए
त्यसपछि पनि महिला, दलित वा अल्पसङ्ख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेदवारको हकमा भने 50% छुट हुन्छ।
अनि त्यस्तै वडा कार्यालयमा कर्मचारी व्यवस्थापनलाई पनि महत्त्वपूर्ण रूपमा हेरिरहेछ हेर्नुहोस्। अब अहिले गाविस सचिवको रूपमा कार्यरत कर्मचारीहरूलाई वडा सचिवको जिम्मेवारी दिन्छ। गाउँपालिकामा भने अधिकृत स्तरको कर्मचारीले नेतृत्व गर्छन्। अब वडा समितिको निर्वाचनमा जनताले प्रत्यक्ष मत दिन पाउँछन्।
है?
वडा अध्यक्ष सहित सदस्यको उम्मेदवारका लागि भने मत दिन सकिनेछ, जसमा सबैभन्दा बढी मत ल्याउने चाहिँ नि विजयी हुने व्यवस्था छ। कुरो बुझ्नुभयो नि? त्यस्तै स्थानीय तहको निर्वाचनले समावेशीको सिद्धान्तलाई पनि अङ्गीकार गरेको छ हेर्नुहोस्। महिला, दलित, अल्पसङ्ख्यक स्थानीय तहको निर्वाचनमा निर्वाचित हुने अनिवार्य व्यवस्था छ। अब वडा सदस्यमा 2 महिला, 1 दलित महिला सहित होइन, अनि अनिवार्य उम्मेदवार बनाउनु पर्ने व्यवस्था चाहिँ यसले पुष्टि गर्छ हेर्नुहोस्। अनि संविधानले गरेको व्यवस्था गरे अनुसार अब कम्तीमा पनि 13,827 महिला चाहिँ एकैपटक स्थानीय तहको नेतृत्वदायी भूमिकामा आउनेछन्। ल हेर्नुहोस् त कति रमाइलो, जसले नेपालको राजनीतिक इतिहासमै पहिलोपटक स्थानीय तहको कानुन निर्माणमा सक्रिय सहभागिता जनाउनेछ। ल हेर्नुहोस्, कुरो बुझ्नुभयो नि? अब महिला जति सबै अब पावरफुल हेर्नुहोस्। अब यसअघि पनि महिला, दलित र अल्पसङ्ख्यकको हकमा यस्तो व्यवस्था कहिल्यै थिएन हेर्नुहोस् होइन। यसरी हेर्दा स्थानीय तहको निर्वाचनपछि केन्द्रमा भएका धेरै अधिकारहरू चाहिँ वडासम्म पुग्छन्। अब वडाध्यक्ष र अन्य 4 जना सदस्य रहेको वडा समितिले वडासँग सम्बन्धित धेरै कार्यहरू गर्छन्। एउटा शक्तिशाली निकायको रूपमा वडा समिति रहन्छ। हाल गाविस कार्यालयबाट हुने सम्पूर्ण कार्यहरू वडा कार्यालयबाटै हुन्छन् हेर्नुहोस्। अब जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले जनताकै समस्यालाई चाहिँ आफ्नै टोलमा बसेर समाधान गर्न सक्छन् हेर्नुहोस् होइन।
है?
अनि अब समग्रमा भन्ने हो भने स्थानीय तहका निर्वाचनपछि वडा चाहिँ एकदमै पावरफुल बन्छ हेर्नुहोस्। बजै कुरा बुझ्नुभयो नि? ल त बजै, अब आज यति कुरा गरियो के रे, अब भोलि फेरि आम्ला, फेरि कुरा गरौँला है त।
हुन्छ बाबु हुन्छ, अब म पनि लागेँ आफ्नो काम धन्दातिर।
हजुर, यो त थियो टोपीलाल र रूपमती बीच गरिएको कुराकानी। आशा छ यो कुराकानीबाट तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो होला भन्ने। अब भने कार्यक्रमको लागि निर्धारित समय सकिने लागेको छ। यति बेलासम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा टेक्निसियन साथीहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि 083 524 170मा तत्कालै फोन गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म तपाईँहरूकै साथी नबराज पनि छुटिन्छु। नमस्कार, फेरि भेटौँला।